र यो अभियानले खोजेको, देखेको, हेरेकोलाई यसरी निहाल्दाखेरि राज संस्था राजा चाहिन्छ भन्ने नै लाग्यो। राजा किन चाहिन्छ त यो देशमा? राजा चाहिनुको पनि त औचित्य होला, तर राजा किन चाहिन्छ भन्दाखेरि आजको 10 वर्षमा नेपाल तपाईँको 3 टुक्रा बनिँदैछ, युवा नेताले बनाउँदैछ। सप्तकोशीदेखि उता चिकन नेक चाइनालाई रोड दिँदैछ, यता चितवनदेखि उता भारतलाई दिँदैछ। नेपाल देश चाहिँ यही एउटा काठमाडौँ पोखरी मात्रै हो त। यसको लागि यो नहोस् भन्नको लागि राजा राष्ट्र संस्था खोजेको हो। अब आजको चाहिँ 5 वर्षभित्रमा चितवनदेखि उता तपाईँको भारतले आफ्नो बनाउँदैछ, यो नहोस् भन्नको लागि राजा खोजेको हो। र आजको तपाईँको 5 वर्षभित्र नेपालमा तपाईँको भारतले तपाईँको हिन्दू र मुस्लिमको लडाइँ गराउँदैछ, झगडा गराउँदैछ, डराउँदैछ, मार्दैछ, कुट्दैछ, जेल लाउँदैछ हिन्दूहरूलाई। भारतले तपाईँको अब मुस्लिमहरूलाई तपाईँको खेद्दैछ, उनीहरूको खानपानहरू, उनीहरूको रासन कार्डहरू सबै खोसिँदैछ। दुईटा बच्चादेखि पाउनु नपाउने भनेर पायो भनेदेखि सबै उसको नागरिकता खोसिँदैछ। त्यो भारतले खेद्दाखेरि भारतमा 33 करोड जाने मुस्लिम छ, 33 करोड मुस्लिम सबैभन्दा सजिलो कहाँ छ? सिमाना नेपाल। नेपालको सिमानामा कहीँ बाँचेको छैन। यो नेपालमा आएर तराईमा आउँछ, तराईमा आउँदाखेरि तपाईँको यिनीहरूले उथलपुथल गर्छ, सरकार पक्षले तपाईँको कुट्छ, पिट्छ, जेल लाउँछ। इन्डियाले मेरो जनतालाई कुटो भनेर इन्डियाले नेपाल लिन्छ। तपाईँ हेर्नुहोस्, जस्तै काठमाडौँ नेवार समुदायहरूले हामी काठमाडौँको बासिन्दा हौँ भनेछ, तपाईँहरू यति याद गर्नुहोस् कि न्यु रोड जाउँ तपाईँको माडेहरूको बस्ती भइसकेको छ, ठमेल जाउँ चाइनाको बस्ती भइसकेको छ, खोला खोला जाउँ मुस्लिमको बस्ती भइसकेको छ। तपाईँ हेर्नुहोस्, मैले यति ढाँटेको रेला गरेर त्यतिकै बोलेको हो। यसले तपाईँको यो नहोस् भन्नको लागि राष्ट्र चाहिन्छ भनेको हो, हामीले राजा चाहिन्छ भनेर हामीले भनेका हौँ। र अब हामीले राजा ल्याउने, राजा ल्याउने भनेको छौँ हामी। राष्ट्रवादी भनेको बहुत खतरनाक हुन्छ, धोकेबाज हुन्छ राष्ट्रवादीहरू। किनभने एक राष्ट्रवादी हो अर्को राष्ट्रवादी हो भने त्यो राष्ट्रवादीमा तपाईँको अर्को राष्ट्रवादी आउनुपर्छ, एकता हुनुपर्छ। तर राष्ट्रवादी भन्ने चाहिँ एकदम खतरनाक धोकेबाज हुन्छ। आफ्नो कुरा सुनाएर अरूको कुरा नसुन्ने राष्ट्रवादी हुँदैन। आफ्नो कुरा सुनाइ, मेरो कुरा सुनाइसकेपछि म मेरो पछि बोल्ने साथीको पनि मैले सुन्नुपर्छ। र अब यो देशमा राजा राष्ट्र यदि रहेन भने यो देश नरहने निश्चित छ। र एउटा अर्को कुरा भन्छु, हिजो एमसिसी पास गर्दाखेरि गगन थापाजीले के भन्नुभएको थियो भने नेपालमा प्रहरीहरू कोही पनि अमेरिका सेना आउँदैन, यदि आएछ भने मलाई 4 पटे मुडाएर चाहिँ म के थानको डाँडा कटाउनु, मेरो सम्पत्ति सबै सरकारी गर्नु भनेको थियो। अब गर्ने कि नगर्ने राष्ट्रवादीहरूले? आँट छ, हिम्मत छ तपाईँहरूसँग? हिँड्नुहोस्, म जान्छु गगन थापाको घर अगाडि कैँची के अरे कैँची र प्लेट बोकेर एउटा टेबल अगाडि राखेर त्यहाँ ऐना राखेर चाहिँ तपाईँको हामीले चाहिँ गगन थापालाई बोलाउनु पर्छ एकदम स्वागत योग्यले, सम्मान तरिकाले आउनुहोस्। हिजो आउँदैन भन्नुभएको थियो, आयो, तपाईँले भनेको वचन पुरा गर्नुपर्छ भनेर युवा नेता गगन थापालाई पनि यो गर्नुपर्छ कि जस्तो लाग्छ। तपाईँहरू जानुहुन्छ? आँट छ तपाईँहरूसँग? तर तपाईँहरूसँग आँट छैन, हिजोभन्दा तलको हुन्छ तपाईँहरू। यसले गर्दाखेरि हामीले अब हाम्रो धेरै कुराहरू आउँछन्, भ्रष्टाचारीलाई चाहिँ यो गर्छु त्यो गर्छु, गर कसले के गर्यो, तर भ्रष्टाचारीलाई गर्नुपर्ने राष्ट्रवादीले गर्छ। तर राष्ट्र संस्था कायम गरिसकेपछि भ्रष्टाचारीले के गर्नुपर्छ? त्यति बेला सजाय मृत्युदण्ड दिनुपर्छ कि कसलाई टेम्पू दमाक ढोलाकी किनेर नचाउनुपर्छ कि या चाहिँ कपाल काट्ने हजम राख्नुपर्छ कि या डाँडामा चाहिँ विकास गर्नुको लागि लानुपर्छ, त्यति बेला हुन्छ। अहिले चाहिँ राष्ट्रवादी भनेको छ, अहिले तपाईँको चाहिँ देश हाँक्छु भनेको छ, राज्य सत्ता पल्टाउँछु भन्छ, कहिले यता चाहिँ त्यो बलात्कार केसबाट पुग्छ, कहिले तपाईँको त्यो भ्रष्टाचार केसतिर कुद्छ, कहिले तपाईँको न्यायाधीशको पक्षतिर कुद्छ, कहिले के, यस्तो तरिकाले राष्ट्र राज्य सत्ता पल्टाउन सकिन्छ? ताप्ले राष्ट्रवादी खोज्दाखेरि तपाईँको राष्ट्रपति आउन भनेको त ताप्लेजुङमा पुगिराखेको हुन्छ, उहाँ पो खोज जान्छ। ताप्लेजुङमा गयो त्यहाँ राष्ट्रपति आउँछ भन्दाखेरि तारचुला पुगिराखेको हुन्छ। हेर्नुहोस्, अब सोलुखुम्बुमा गयो भने तलको वीरगन्ज पुगिराखेको हुन्छ। एउटा राष्ट्रवादीले कार्यक्रम गर्यो भने त्यहाँ आउँछ अनि यस्ताले राज्य सत्ता पल्टाउने, यस्ता खालको यस्तो कार्यक्रम किन जाने भन्छ। त्यो राष्ट्रवादी होइन, त्यो अराष्ट्रवादी हो। राष्ट्रवादी हो भने तपाईँको अहिलेको यो गोलमेज सम्मेलनमा आउनुपर्छ। राष्ट्रवादी किन एकता नआउने? किन आफ्नो आफ्नो टेम्पो आफ्नो आफ्नो ब्यानर लिएर कुद्दैछन् राष्ट्रवादीहरू? किनभने कतिको गरी खाने मेलै यही भएको छ, घर परिवार पाल्ने नै मेलै यही भएको छ राष्ट्रवादीहरूले। यसले गर्दाखेरि तपाईँको राष्ट्रवादी राजनीतिक जनगण अभियानले 2072 साल असोज 3 गते मङ्सिर 29 गतेदेखि त्यो एजेन्डा यस्तो लिएर हिँडेको थियो, राष्ट्र कायम राख्ने, 2072 सालको संविधान खारिज गर्ने, 47 सालको संविधान लागू गर्ने र अखण्ड नेपाल बनाउने भन्ने थियो। यो सरकारलाई म भन्न चाहन्छु, 7वटा प्रदेश यदि उसले चाहिँ हटाउँदैन भनेदेखि हामीलाई चाहियो 22-24 राज्य, हाम्रो पनि ठाउँमा राज्य गर्नु पर्छ। विभिन्न काला कोठामा विभिन्न किसिमको चाहिँ यसले बुद्धि सर्छ। काहीँ बग्ने खोलाको प्रदेश हुन्छ, किराँत प्रदेशलाई चाहिँ तपाईँको कोशी प्रदेश बनाइदियो ल, काठमाडौँ नेवा प्रदेश हुनुपर्ने ठाउँमा बागमती प्रदेश बनाइदियो ल, बग्ने खोला बग्नु हुन्छ यस्तो। र गण्डकी प्रदेश त्यहाँ छैन, त्यहाँ एउटा राम्रो खालको मठ मन्दिरको नाम छैन, पहिचान छैन। पहिचान गरिसकेपछि त्यो ठाउँमा चाहिँ प्रदेश राख्नु पर्थ्यो नि त। यदि 7वटा प्रदेश मेट्दैन भने 22-24 राज्य हामी लिएरै छाड्छौँ। यदि लिएरै छाड्छौँ, म 29 गते पूर्व जाँदैछु, 16वटा जिल्लाको सङ्घमा सरकार हुँदैछ, सङ्गठन हुँदैछ, त्यहाँ कार्यक्रम हामी गर्छौँ। हामीले चाहिने तपाईँको किराँत प्रदेशको लागि पनि हामी लड्छौँ। र तर त्यहाँ लड्ने साथीहरू लड्दै हुन्छ, उहाँलाई भुरी भुरी धन्यवाद दिन चाहन्छु। म राष्ट्र संस्थाको लागि लड्दैछु, राष्ट्रको लागि लड्दैछु भनेदेखि राष्ट्र संस्था नलैसम्म, यो सरकारले मैले डलर नपल्टाएसम्म म यो काठमाडौँबाट घर जानेवाला छैन। यति चाहिँ भन्दै मेरो एक थोपा रगत हुन्जेल, म हिँड्नु सकिन्जेल, एउटा शब्द बोल्नु सकिनेसम्म म राष्ट्र संस्था कायम गर्छु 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 भन्दै म एउटा सानो भुइँ मान्छे हो, अलिक बढी बोले होला, क्षमा प्रार्थी चाहन्छु। जय माटोवाद, जय राष्ट्रवाद।
ल धन्यवाद हाम्रो पारुवा कुठुमी राईज्यूलाई। र सबैभन्दा पहिला आजको यस महान कार्यक्रमको सभापतित्व गर्नुभएका हाम्रो उमेरलाई पनि परवाह नराखेर नयाँ बैंसको जोस निकाल्नुभएका 90 वर्षीय टन्डुकार बाबा आफ्नो घर परिवारलाई पनि त्यागेर यो कार्यक्रमको आयोजना गर्नुभएको माया पाण्डेज्यू लगायत राष्ट्रलाई काँधमा राखेर हिँड्नुपर्छ भनेर सच्चा दिलका साथ माइती घर मण्डलामा उभिनुभएका दुई चारजना राष्ट्रवादीज्यूहरू। र यो मैले पहिलेदेखि भन्ने गरेको थिएँ, राष्ट्रवाद झुपडीमा छ, महलमा छैन, महलमा त सबै धोकेबाज मात्र छन् भनेर मैले धेरै पटक पनि भनिरहेको छु। यो इङ्गित गर्नुपर्ने कुराहरू हुन् र हामीले सम्झिनुपर्ने कुराहरू पनि हुन्। र अब यहाँ सबभन्दा पहिला त म के भन्न चाहन्छु भने पीर व्यथाहरू धेरै भयो भनेपछि बोली आउँदैन रे। हो, साँच्चै नै पीर व्यथाहरू धेरै भयो भने बोली आउँदैन। कति कहाँ कुराहरू बोल्ने, कहाँ बोल्ने, कसरी बोल्ने, एकैकासी बक्कानेर आउँछ अनि घाँटी बन्द हुन्छ। त्यस कारणले बोल्न सकिँदैन। प्रवक्ता साथीहरूले पनि आफ्नो थुप्रै कुराहरू, देशको कथा व्यथाहरू भनिसक्नुभयो। तपाईँ हामीहरू, मैले भन्दै गर्दैछु, यहाँ माया दिदी अनपढ हुनुहुन्छ, उहाँ 90 वर्षको बुवाले के पढ्नु भएको होला, उहाँहरूमा राष्ट्रवादको नारा जागेछ भनेपछि तपाईँले डिग्री पिएचडी डाक्टर यान त्यान जेसुकै गर्नुहोस्, तपाईँले देश बेच्न राख्नु देश बेच्दै हुनुहुन्छ भने तपाईँहरूभन्दा महान उहाँहरू हो। मैले यस हिसाबले उहाँहरूलाई मैले सम्मान गर्दछु। हामीले त पढ्यौँ र बाउको सम्पत्ति बेच्यौँ, आमाको सम्पत्ति बेच्यौँ, हामीले पढ्यौँ, ठुला ठुला जागिरे भयौँ, देशै बेच्न थाल्यौँ है। यहाँ थाहा छ केपी ओलीलाई पनि मैले राष्ट्र बेच्दैछु भन्ने कुरा थाहा छ, तर शेरबहादुरले मैले भन्दा धेरै राष्ट्र बेच्यो कि भनेर उनलाई पिर छ। किनभने जति धेरै राष्ट्र बेच्न पाए उति आफू धेरै प्रधानमन्त्री हुन पाइन्छ। प्रचण्डलाई त्यही पिर छ। हामी बेचिएका छौँ, बेचिएका छौँ। हिजो सानो टुप्पो बेचिन्थ्यो, आज राष्ट्र बेचियो, आज नागरिकहरू पनि बेचियो। बेचिँदा बेचिँदा यति भएर बेचियो, हामी डुप्लिकेट भएर पनि बेचियौँ, हामी नेपाली डुप्लिकेट भएर पनि बेचियौँ, तर पनि हाम्रो दिमागको बुद्धि खुलेको छैन। हामीलाई चाहिएको के हो, हामीलाई चाहिएको के हो पत्तै छैन। तपाईँ हामी पढेका मानिसहरूलाई पनि हामीलाई चाहिएको के हो भन्ने कुराहरू पत्तै छैन। हेर्नुहोस्, यो आरोप काङ्ग्रेसलाई लागिसक्यो। काङ्ग्रेसले हिजो 7 सालदेखि धेरै अफराहरू, अब जनताको नयाँ कोट फेर्ने हामी काङ्ग्रेस हो भने उसले पनि फेरिदिइसक्यो। कम्युनिस्टलाई सबै भात खुवाउने हामी हौँ, जनतालाई भात खुवाउने हामी हौँ भनेर कम्युनिस्टले पनि जनतालाई भात खुवाइसक्यो है। अनिबाट यहाँ नयाँ नयाँहरू आए, नयाँ नयाँहरू आए, धेरै आश्वासन दिए। हामी आफ्नो कर्ममा विश्वास गरेनौँ, अर्काको आश्वासनमा विश्वास गऱ्यौँ र अर्काको आश्वासनमा पछि पछि लागेर त्यसलाई ढली बनायौँ, आफू गरिब बन्यौँ। र यसरी पीर व्यथाहरू मैले धेरै पटकहरू धेरै ठाउँहरूमा पनि मैले छोटो तरिकाले भन्ने गरेको छु र सबैले हामीलाई देश चाहिएको हो भनेर भन्नुहुन्छ, तर देशको कुरा गर्दाखेरि सबै मानिसहरू मुन्टो बाङ्ने गर्नुहुन्छ अथवा टाउको फर्काउनुहुन्छ अथवा अनुहारले हेर्नुहुन्न है। र देशै नरहेपछि हामी कहाँ रहन्छौँ र भन्ने एउटा भावना हामीले बोक्न जरुरी छ। यहाँ धेरै कुराहरू धेरै मिडिया मार्फत पनि भइरहेका छन्। आज मैले जम्मा एउटा मिडिया देखिरहेको छु र उहाँ मिडियालाई मैले सबैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हामीहरूको आशीर्वादले र तपाईँहरूको कर्मले यो देश बाँचोस्, यसलाई जति सक्दो हुन्छ फुक्नुहोस्। यो ओरिजिनल राष्ट्रवादको कार्यक्रम आज यहाँ भइरहेको छ। यो नेपाली माटोको राष्ट्रवादको उद्गारहरू यहाँ भइरहेको छ। यहाँ हामी झुपडीमा बस्नेहरूले आज माटोको राष्ट्रवाद उठाइरहेका छौँ। त्यसै कारणले महलमा बस्नेहरू यहाँ आउन सक्छ, उनीहरूलाई लाज लाग्छ। त्यस्ता लाज मान्नेहरूले यो देश बचाउनेवाला पनि छैनन्। उनीहरूले कम्प्रोमाइजिङ गरेर उनीहरू पनि उस्तै खालका हुनेछन् है। त्यस कारणले यो कुरालाई पनि बुझ्नु होला। मैले धेरै पटक पनि भनिसकेको थिएँ, मैले घर छोडेर आउँदै गर्दा कुटुमे राईले भने जस्तै म पनि राज संस्था र हिन्दू धर्म नफर्काइकन म घर फर्किन्न भनेर आएको मान्छे हुँ है। विगत 2 वर्षदेखि यही काठमाडौँमा भौतारिरहेको छु, तपाईँहरूलाई हेरिरहेको छु, सबै मानिसहरूलाई राष्ट्र नेपाल जोगाउनुपर्छ भन्ने मानिसहरूलाई हेरिरहेको छु र मलाई अचम्म लागिरहेको छु। अनि म एक्लै छु फेरि, हो सबैलाई हेरिरहेको छु, सबैलाई भेटिरहेको छु, सबैलाई चिनिरहेको छु, तर पनि म कहीँ पनि मिल्न सकिनँ, म एक्लै छु। अब यो किन एक्लै छु त्यो पनि तपाईँहरूले बुझ्नुहोला। मैले धेरै पहिला आजभन्दा 2 वर्षै अगाडि पनि यदि यो नेपालमा मैले बार बार भन्ने गरेको छु, यो नेपालमा यदि सबैभन्दा पीडित छ भने नेवारै पीडित छ। र अर्को कुरो, अब नेवारलाई काङ्ग्रेस कम्युनिस्टलाई जस्तो आक्षेप आउनेवाला पनि छ। म यो च्यालेन्ज दिएर भन्छु, अब देश बेच्यो नेवार नै हो भन्ने कुराहरू अब यो आरोप आउँदैछ। काङ्ग्रेसलाई आरोप लागिसक्यो, कम्युनिस्टलाई आरोप लागिसक्यो, अब पनि नेवारहरू तातिएर देशको प्रधानमन्त्री हुन सक्दैनन् भनेपछि अब नेवारहरू नै यो देशको गद्दार हुन् भन्ने पङ्क्ति पनि आउन सक्छ। किन त भने नेवारहरू धेरै सुत्नुभयो। किन सुत्नुभयो हामीलाई थाहा भएन। अघि नै पूर्वका साथीले भन्नुभयो देशको धर्म संस्कृति त यान क्यान छ भने यही काठमाडौँ खाल्टोमा छ भने मैले काठमाडौँ खाल्टोमा देखिनँ मैले है। त्यस कारणले नेवार बन्धुहरूले गाह्रो नमान्नुहोस्, मेरो एउटा आवेग हो, तपाईँहरूप्रतिको अगाध माया हो। यो काठमाडौँ अन्यायमा परेको छ र काठमाडौँको नेवारले एक कार्यकाल कमसे कम प्रधानमन्त्रीत्व हुनैपर्छ नेपाल बचाउनको लागि भन्ने मेरो मान्यता हो। र यसमा पनि नेवारहरू मैले उठिरहेको देखिरहेको छैन। मैले धेरै नेवार साथीहरूलाई पनि भेटिरहेको छु। नेवारमा डमै नहुने हो कि उखान भन्थे एउटा, अन्यथा नलागोस्, झ्याम्पोभित्र लुकेको उखान भन्थे, के त्यो साँच्चै हो त? अब मैले नेवार साथीहरूलाई मैले भन्दैछु, तपाईँहरू नेवारीहरू एकता हुनुहोस्, हामीहरूलाई फालिदिनुहोस्, हामी डाँडा बाहिरबाट आएको मान्छेहरू हौँ। तपाईँहरू एकजुट हुनुहोस्, नेपाललाई राम्रोसँग शासन गर्नुहोस्। हिजोका मल्ल राजाहरूले, हिजोको नेवार राजाहरूले, हिजोको किराँत राजाहरूले, हिजोको गोपाल वंशी राजाहरूले, लिच्छवी वंशी राजाहरूले शासन गरेको जस्तो सुनौलो नेपाल पुर्याइदिनुहोस् भन्ने मेरो आह्वानका साथ पनि मैले नेवार दाजुभाइहरूलाई धेरै भनिसकेको छु है। हामीलाई त कसलाई के पिर के पिर, घर ज्वाइँलाई खानेको पिर भने जस्तो हामीलाई पैसा मात्र चाहिएको छ, नेपाल चाहिएको हो। मैले सबैलाई हेरिराखेको छु। यहाँ हामीलाई नेपाल चाहिएको मान्छे मैले कहीँ पनि देख्दिनँ, सबैलाई पैसा चाहिएको छ। किन त, किन यस्तो भयो त? हामीलाई बाबुआमा पनि चाहिएको छैन, हामीलाई छोराछोरी पनि चाहिएको छैन, छोराछोरीलाई बाबुआमा पनि चाहिएको छैन, यहाँ कसैलाई कोही पनि चाहिएको छैन, केवल पैसा चाहिएको छ। यो प्रथा कहाँबाट आयो? पश्चिमबाट आयो। हामीहरू गलत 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 हुँदै गइरहेका छौँ। हेर्दा हेर्दै के भन्ने उखान छ, हेर्दा हेर्दै भाउजू रानी भइन् भने जस्तै हाम्रो हेर्दा हेर्दै हाम्रो हातबाट नेपाल घुम्दैछ। तपाईँ हामी राष्ट्रवादीहरू भन्छौँ, केही पनि काम गरिरहेका छैनौँ। मैले अर्को कुराहरू गणतन्त्रवादीलाई गाली गर्नु बेकार छ। किन त भने उनीहरू देश सिद्धाउन आएका हुन्, किन त भने उनीहरू धर्म सिद्धाउन आएका हुन्, किन त भने उनीहरू नेपाल सिद्धाउन आएका हुन् भने उनीहरूले उनीहरूको काम इमान्दारीपूर्वक गरिरहेका छन्। तर राष्ट्रवादीले राष्ट्रवादको काम चिन्नु पर्यो। राष्ट्रवादीको काम के हो भन्ने कुराहरू हामीले ठम्ब्याउन सकेनौँ र राष्ट्रवादी हजार चिरामा हजार मुख बनाएर हामी बस्छौँ भनेपछि हामी राष्ट्रवादी कदापि पनि हुन सक्दैनौँ। यो मेरो तपाईँहरूलाई सुझाव हो। यहाँ राष्ट्रवादीहरूको दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, 10वटा गरेर के यो पैसामा बेच्नलाई राष्ट्रवादी बनेको तपाईँहरू? यो मेरो तपाईँलाई आरोप हो, खुला चुनौती पनि हो। तपाईँले केही पनि गर्न सक्नु हुँदैन। तर जब तपाईँले देशप्रति आफ्नो भावनालाई समेट्न सक्नुहुन्न भनेपछि, आफै प्यारो ठान्नुहुन्छ भनेपछि तपाईँले देश जोगाउनुवाला छैन। मैले राष्ट्रवादीहरूलाई यो आज एउटा आवेशमा आएर एउटा चुनौतीपूर्वक यो कुरा भनिरहेको छु। नेवार बन्धुहरूलाई पनि मैले यो कुरा भने र राष्ट्रवादी बन्धुहरूलाई पनि यो भनिरहेँ है। यहाँ सबैले गणतन्त्रवादीले त उसको काम मजाले गरिरहेको छ, गजबले गर्यो। खोला बेच्नु थियो खोला बेच्यो, जङ्गल बेच्नु थियो जङ्गल बेच्यो, हिमाल बेच्नु थियो हिमाल बेच्यो, होइन र? अनि नेपाली जनतालाई बेच्नु थियो त्यो पनि बेच्यो, सबै बेचिरहेर सेना बेच्यो, पुलिस बेच्यो, अड्डा बेच्यो, अदालत बेच्यो, के चाहिँ बाँकी राख्यो? गर्नै आएको त्यही हो। अनि त्यसलाई गाली गरेर हाम्रो काम छैन। तर काम केमा छ? हामीले राष्ट्रवादीहरू भन्नेहरू सँगै बसेर हिँड्न जरुरी छ, सँगै बस्न जरुरी छ, सँगै बसेर कुरा मिलाउन जरुरी छ है। कतिपय यहाँ बाध्यतामा पनि गणतन्त्रवादी हुनु परिरहेको छ। पुलिस दाजुभाइहरू बाध्यतामा गणतन्त्रवादी हुनु परेको छ है। मैले यो देखिरहेको छु, कतिपय कर्मचारीहरू बाध्यतामा गणतन्त्रवादी हुनु, उहाँहरूलाई माफी छ हाम्रो राष्ट्रवादीहरूको तर्फबाट। तर हामी राष्ट्रवादी बनेर हामी राष्ट्रघाती काम गर्नेहरूलाई मेरो खुला चुनौती छ, तपाईँहरू सफल हुनुहुने छैन। तपाईँहरूको सन्तानले तपाईँहरूलाई एक दिन यति नराम्रोसँग गाली गर्नेछन्, तपाईँहरूको अब बाउको श्राद्ध र क्रिया त नगर्ने अवस्थामा पुगिसक्यो हो। अब भनेपछि अब तपाईँहरूलाई तपाईँको सन्तानले यति नराम्रोसँग गाली गर्नेछन् कि एकदमै नराम्रोसँग गाली गर्नेछन्। त्यस कारणले मैले हाम्रो पालामा यहाँ देखा परेका हाम्रो पालामा देश बिग्रिएको हो, हाम्रो बच्चाहरूको पालामा देश बिग्रिएको होइन, हाम्रो पुर्खाहरूको पालामा पनि देश बिग्रिएको होइन, हाम्रो पालामा देश बिग्रिएको हामीले नै हाम्रो देश बनाएर हाम्रो सन्तानलाई दिनुपर्छ भन्ने छोटो मन्तव्य राख्दै म बिदा हुन्छु। जय देश, जय नरेश, जय धर्म।